नेताजीहरू जम्मै उम्किन्छ, ठुलो भ्रष्टाचारी उम्किने र सानो भ्रष्टाचारी कर्मचारीहरू फँसिरहेका छन्।
यति मान्छे सुध्रियौँ भने देश सुध्रनलाई कुनै समस्या छैन है भनेको झन्डै मलाई ठोके त्यहाँ होइन, नेताहरूले ठोक्न मिल्ने भए ठोक्थे।
यो 20-25 जनाले आज 20 वर्षमा देशलाई झन् नकारात्मक दिशामा लगिदिएको।
चक्रव्यूहबाट देशलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो।
यो देशमा बारम्बार म भनिरहेको छु कि देशमा कुनै समस्या छैन, एउटै मात्र समस्या छ। 100 समस्या भने 100 चोटि भ्रष्टाचार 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 भनौँ।
मन्त्रालयगत कुरा सुन्ने हो भने बेरुजु अन्त्य गर्ने योजना के छ, यो वर्ष कसरी चाहिँ कति बेरुजु घटाइन्छ र अब आफ्नो नयाँ चाहिँ नि कुनै पनि बेरुजु हुन नदिने के के प्रतिबद्धता छ, यस्तो कुराहरू चाहिँ नि सुन्नुपर्ने हो। यो अङ्क त हामीले महालेखा परीक्षकको प्रतिवेदनबाट पढिराखेकै छौँ, सबै कुराहरू थाहा पाइराखेकै छौँ है। तर म माननीय सभापतिज्यू आज यो मौका पारेर एउटा अनुरोध गर्न चाहन्छु कि मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा एक यसो हेरेँ, म भर्खर भर्खर सभापति भएको थिएँ है, पार्टीको अध्यक्ष भएको, पहिलोचोटि सार्वजनिक कार्यक्रममा गएको, मलाई शुभकामना दिन चाहिँ नि मौका दिएपछि अब के बोल्ने होला भन्ने कुरा, तर ठ्याक्कै नेताहरू सबै देखेपछि यसो हेरेँ, देश बनाउने हो भने यति मान्छे सुध्रियो भने त देश बन्न केही कुराले रोक्दैन भन्ने लागेर अलिकति कुरा गरौँ भनेर नेताहरूलाई मैले भनेको थिएँ। ल है नेताजीहरू, हामी चाहिँ नि यहाँ अरूको अगाडि बस्दाखेरि आफ्नै कार्यकर्ताले माला लाउँदाखेरि त सबै संसारै सबै यस्तै खुसी छन्, हाम्रै छन् भन्ने जस्तो लाग्छ, तर खास जनता चाहिँ हामी नेता भन्ने मानिसहरूसँग खुसी छैनन् होइन। हामीले हाम्रो आचरण हाम्रो व्यवहार सुधार्नुपर्छ। यति मान्छे सुध्रियौँ भने देश सुध्रनलाई कुनै समस्या छैन है भनेको झन्डै मलाई ठोके त्यहाँ होइन, नेताहरूले ठोक्न मिल्ने भए ठोक्थे है होइन, उहाँहरू चाहिँ ले आपत्ति नै जनाउनु भयो है। आज पनि मैले चाहिँ यहाँ सचिवजीहरू, विभागका प्रमुखजीहरूलाई चाहिँ देखेपछि मलाई एउटा कुरा चाहिँ नि अनुरोध गर्न मन लागेको छ कि तपाईँहरूले मात्रै पनि एउटा बलियो प्रतिबद्धता जनाउनु भयो भने है, 80सम्म जे भयो भयो है, अब उपरान्त चाहिँ म देशलाई केन्द्रमा राखेर काम गर्छु, म कुनै नेता कुनै व्यक्तिगत स्वार्थ त्योभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर अब बाँकी जीवन बिताउँछु भनेर तपाईँहरूले मात्रै ठिकसँगले काम गर्नुभयो भने पनि यस प्रकारका बेरुजु, यस प्रकारका भ्रष्टाचार, यस प्रकारका व्यथितिहरू हाम्रो कानले सुन्न पर्दैन, नेपाली जनताको आँखाले सुन्ने र देख्ने अवस्थाको अन्त्य हुने बाटो प्रारम्भ हुन्छ। त्यस कारणले मैले त्यो चाहिँ नि आग्रह गर्छु। हेर्नुहोस्, यो बेरुजुमा, यो व्यथितिमा हाम्रो हात छैन। आज पनि अहिले पनि चाहिँ हामीले हेर्नुहोस् त, देखादेखी कति भ्रष्टाचार र अनियमितताका कामहरू भइराखेका छ। अब युटिएलले नतिरेको पैसाको यहाँ कुरा गर्छौँ, युटिएललाई समयमा कर लिनुपर्ने ट्याक्स लिएन, उसको ट्याक्स जम्मा हुँदै गयो, उसले चाहिँ नि उठाउने चाहिँ उठायो उठायो, स्थिति त्यही छ। एनसेलले अब जिम्मा लगाएर जाने बेला भइसक्यो, एनसेलले हस्तान्तरण गर्ने बेला भइसक्यो, उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजुमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। अब त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ। अब निर्देशन मन्त्रीले दियो होला अथवा निर्देशन राजनीतिक क्षेत्रले दियो होला, तर श्रेष्ठता मिलाइदिने त हजुर यसरी मिल्छ ल यसरी मिलाउँ भन्ने। आज बाहिर के हल्ला छ कि यो सबै व्यथिति विकृति विसङ्गतिमा चारवटा तत्त्वले चाहिँ काम गरेको छ। बिचौलिया व्यापारी होइन, सबै व्यापारी फटा छन् भन्ने कुरा होइन, तर बिचौलिया व्यापारी उसले योजना ल्याउँछ अनि त्यो नेता हुँदै कर्मचारी हुँदै यसरी प्रवेश हुन्छ। कि बिचौलिया व्यापारी भन्नु सबै नेता खराब छन्, सबै कर्मचारी खराब छन्, सबै न्यायाधीश खराब छन् भन्ने होइन, तर अहिले बाहिर के भन्छ, बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्यायालयले देशलाई बन्धक बनाएर राखेको छ। यतिको मुठीमा छ देश। कर्मचारीले फाइल मिलाइदिने, त्यो फाइल मिलाउनको लागि नेताले भन्ने, योजना व्यापारीले ल्याउने, अनि कहीँ प्रश्न उठ्यो भने न्यायालयले सदर गरिदिने, यो ठिक छ भनेर भनिदिने। बस देश त यतिको उसमा चाहिँ बन्धक छ। कारणले यो चक्रव्यूहबाट देशलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। अब यो पेस्की अहिले चाहिँ नि पेस्की बेरुजु चाहिँ नि ठुलो अङ्कमा देखियो।
अब त्यो कसरी हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, सचिवजीहरूलाई, विभागका प्रमुखहरूलाई थाहा नभएको विषय हो र। एउटा ठुलो अङ्कमा योजना राख्ने अनि प्रतिस्पर्धा पनि गर्न नमिल्ने गरी निश्चित कम्पनीहरूले मात्रै ठेक्का लिन मिल्ने गरी प्रतिस्पर्धा गर्ने अथवा फर्म भर्न मिल्ने गरी टेन्डर निकाल्ने अनि पेस्की दिइहाल्ने, कमिसन लिइहाल्ने, त्यसले काम गरोस् कि नगरोस्, अनि अर्को आइपुग्छ कमिसन फल्नाले खाएर गएको छ, आफूले किन तागेता गर्ने, किन झन्झट गर्ने। यो पेस्की बेरुजुको एउटा प्रकृति त त्यही त हो। त्यस कारणले यो कुनै ऐन कानुनले भन्दा पनि हाम्रो नियतले यहाँ चाहिँ नै काम गरिराखेको छ। कारण हामीले यो बेरुजु विवरण सुनेर पढेर हामी कहाँ निष्कर्षमा पुग्छौँ? हामीले मालेखाले बनाउने हो कि कसले बनाउने हो? र अघि माननीय सदस्यहरूले पनि चाहिँ उठाउनु भयो सभापतिजी, मालेखाले यो बेरुजु औँल्याइदिने मात्रै होइन, यसको चाहिँ असुली योजना पनि चाहिँ बनाउनु पर्यो। मालेखाले बनाउने हो कि हामीले भन्ने हो कि कसलाई निर्देशन दिनुपर्ने हो? उसले औँल्याउँदै जाने, औँल्याउँदै जाने। अब मालेखाले पनि अब अघिल्लोचोटि औँल्याएको चिज अघिल्लोचोटि छोडेको पनि हामीले भेटिएको छ। किन छोड्यो असुली नभइकन? फेरि कैयौँ प्रतिवेदनमा त्यस प्रकारका विषयहरू पनि देखिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा पनि त्यो देखिन्छ। हामीले त्यो विषयमा अध्ययन गऱ्यौँ र कारवाही प्रक्रिया सिफारिस गऱ्यौँ लेखा समितिले। माननीय सभापतिज्यूलाई म यति बेला चाहिँ आग्रह गर्छु, यो लेखा समिति भनेको चाहिँ रिपोर्ट तयार गर्ने, भाषण गर्ने, केही चाहिँ सञ्चार माध्यमहरूको अगाडि हामीले फुर्तीका साथ आफ्नो कुरा राख्यौँ भनेर देखाउने मात्रै हो कि यसले परिणाम पनि चाहिँ निकाल्ने हो? हामीले गरेका निर्णयहरूको खोजी गर्नुपर्छ कि पर्दैन सभापतिज्यू? कसको काम हो यो काम? हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो, अनियमितता भयो र फल्ना फल्ना मान्छेलाई तत्काल निलम्बन गरेर कारवाही अगाडि बढाऊ भनेर हामीले चाहिँ अख्तियारलाई आदेश दियौँ। अख्तियार के हेरेर बसिरहेको छ? त्यो अख्तियारलाई सोध्नुपर्छ कि पर्दैन हामीले? त्यो सोध्ने जिम्मेवारी कसको हो? त्यो सदस्यको हो कि सभापति को हो कि कसको हो? यस्तो विषयहरूमा पनि हाम्रो चाहिँ नि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्छु। र म फेरि पनि धेरै तपसिलको कुरामा प्रवेश गर्दिनँ। यसमा हामी सबै गम्भीर बनाऔँ र सबैले आफआफ्नो कर्तव्य इमान्दारिताका साथ पुरा गर्ने प्रतिबद्धता व्यक्त गऱ्यौँ भने यस प्रकारका बेरुजुहरूको अन्त्य भएर जान्छ। मैले कहिले काहीँ कुनै संस्थाको कार्यकारी नेतृत्व गर्दाखेरि मैले सबभन्दा पहिले पेस्की दिइने छैन, कामको मूल्याङ्कनको आधारमा भुक्तानी गर्न कुनै ढिलाइ गरिने छैन। बिल पेस भयो, त्यसले 2 दिनभित्रमा भुक्तानी पाएन भने सम्बन्धित कर्मचारी दण्डित हुने, तर पेस्की नदिने भनेर काम बढाएर पनि चाहिँ पेस्की नदिने व्यवस्था पनि लागू गर्न सकेका छौँ। र बेरुजु पनि चाहिँ असुल गर्नुपर्नेलाई पनि तदारुकताका साथ असुल गर्ने, रित नमिलेको बेरितको लाई पनि चाहिँ मिलाउनु पर्ने कामलाई प्राथमिकता राखेर गर्दाखेरि एउटा कार्यालयमा स्वात्तै बेरुजु भन्ने चिज चाहिँ नि घटाउन सकिएको उदाहरण पनि छ। त्यस कारणले खास गरी कार्यालयका प्रमुख मानिसहरूको, कार्यकारी पदमा बस्ने मानिसहरूको नियत र तदारुकतामा भर पर्ने हुन्छ। त्यसलाई चाहिँ हामी सबैले ध्यान दिउँ। यति भन्छु, धेरै समय लिँदिनँ। धेरै धेरै धन्यवाद।
यो 20-25 जनाले आज 20 वर्षमा देशलाई झन् नकारात्मक दिशामा लगिदिएको यो त्यसैको रिफ्लेक्सन बेरुजु बढ्दै गइरहेको छ। रिफ्लेक्सन हामी के हुन्छ भने इफेक्ट्सको जहिले पनि चर्चा गर्छौँ, कजको चर्चा गर्दैन। हामी सचिवजीहरूलाई मात्र हुन्छौँ, उहाँहरू त बेचारा हेल्पलेस हो, किनकि उहाँलाई आफ्नो जुन स्वबल हुन्छ, आत्मबल हुन्छ नि, त्यो गुमाइसक्नु भएको छ। उहाँ के बुझ्नुहुन्छ भने मन्त्रीजी जे भन्नुहुन्छ, पोलिटिकल नेतृत्व जे भन्छ त्यही नियम कानुन संविधान हो, नियम कानुन संविधान पल्टाउनु हुँदैन। त्यसको शिकार पनि उहाँहरू भइराख्नु भएको छ अख्तियारबाट। नेताजीहरू जम्मै उम्किन्छ, ठुलो भ्रष्टाचारी उम्किने र सानो भ्रष्टाचारी कर्मचारीहरू फँसिराखेका छन्। त्यो आफ्नै कारण हो, कज त्यहाँ छ। किनकि यहाँको ब्युरोक्रेसी स्पाइनलेस छ, अङ्ग्रेजीमा भन्छ स्पाइनलेस, ब्याकबोनलेस भन्छ त्यसलाई अङ्ग्रेजीमा, स्पाइन छैन। मैले संयोगले भारतमा पढेँ, त्यहाँ 2 वर्ष यदि सचिव छ भने कसैले हलाउन सक्दैन, मन्त्रीहरू जान्छ बिचमा तर सचिव जाँदैन।
यहाँ त के छ, 3-3 महिनामा उहाँहरू जानुहुन्छ। एउटा सचिवजीले मन्त्रीजी यहाँ भन्छ, म कति व्यवहारिक कुरा गर्दैछु कि बेरुजूको कुरा कहाँबाट जोडिएको छ कि मन्त्रीजी मलाई आफ्नो मन्त्रालयमा लगाउनुहोस्, यदि लुक्रेटिभ मान्छ हजुरले नियम कानुन मिलेर मैले सबै कुरा हजुरको अनुसार गरिदिन्छु। यो भन्नु न कि नियमअनुसार गर्छु। यदि नियमअनुसार गऱ्यो भने त सचिवको सरुवै हुन्थेन एकताबाट उता, जो आए पनि नियमअनुसार। यहाँ त के हुन्छ, नियम बिना हामी काम गरिदिन्छौँ, त्यो बेरुजु फर्छट हो त्यहाँ। र हामी बेरुजी खालि कागजी फर्छटको कुरा गर्छौँ। म बारम्बार मालेका प्रतिनिधिलाई भनिराखेको हुन्छु, कागजी बेरुजी फर्छटमा म विश्वासै गर्दैन, किनकि कागजको त यत्रो पोथा पढेर हामी पिएचडीसम्म पढेर आएको छौँ। त्यो कागजी बेरुजी यहाँ त फिजिकल बेरुजीको सबभन्दा कुरा हो। संजोगले यहाँ भौतिक पूर्वाधार मन्त्रालयको मन्त्री हुनुहुन्छ, संजोगले प्रधान सेनापति हुनुहुन्छ। अनि यहाँ सचिवजी भौतिक मलाई बताइदिनुहोस् कि 6 वर्षमा 50% पनि भएको छैन नारायणघाट बुटवल रोडको प्रगति। त्यो भ्रष्टाचार, त्यो बेरुजी हो कि होइन? त्यो पनि बेरुजी हो नि। 2 वर्षको काम यदि 200 वर्षमा या 20 वर्षमा गऱ्यो भने त्यो पनि, जस्तै फास्ट ट्र्याक 4 वर्षमा बन्नुपर्ने यदि 12 वर्षमा बन्छ त्यो पनि बेरुजी हो। जनताले त सुविधा पाएन नि, र त्यसको कारण प्राइस एस्केलेसन भयो, त्यसको मूल्य त जनताले उठाइरहेछ। त्यस कारणले हामी आज यो देशमा बारम्बार म भनिरहेको छु कि देशमा कुनै समस्या छैन, एउटै मात्र समस्या छ। 100 समस्या भने 100 चोटि भ्रष्टाचार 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 भनौँ, त्यही समस्या हो। र यस भ्रष्टाचार हाम्रो एउटा संस्कृति भएछ। जो भ्रष्टाचारी छैन त्यो दुखी छन् बेचारा, त्यसलाई बुद्धि छैन, यो काम लाग्ने मान्छे छैन। जो ठुलो भ्रष्टाचारी छ त्यसलाई बुद्धि छ ब्युरोक्रेसीमा पनि, जो अलिकति। त्यस कारणले मैले के आग्रह गर्छु कि हामी यसको कारण के हो भने ट्रान्सप्यारेन्सी, टेन्योरको ग्यारेन्टी नहुने। सचिव त्यो मन्त्रालयमा 2 वर्ष रहने कि एउटा आर्थिक वर्ष रहने कि एक आर्थिक वर्षमा यहीँ सचिवजीहरू हुनुहुन्छ। म तपाईँलाई जिम्मेवार बनाउन खोजेको कि तपाईँ यो permanent pillar of the state हो। लिडरसिप त टेम्पोररी हो, 5 सालमा जहाँ जहाँ आउँछ, बिचैमा 2-3 साल, नेपालमा त 1 साल 2 सालभन्दा बढी कोही आजसम्म प्रधानमन्त्री बसेकै छैन। तर तपाईँ त कम्तीमा सचिव यदि उमेरमा हुनुहुन्छ भने 5 वर्ष सचिव बस्नुहुन्छ।
कति हजार उसमा गर्छौँ, यसमा कति हजार, कति युनिटमा गऱ्यौँ हामीले?
त्यस कारणले के के नियमले तपाईँ एक सालमा कुनै विभागको 3टा डिजी चेन्ज गरिदिनुहुन्छ, 3 चोटि डिजी चेन्ज गर्ने एक सालमा यो कुन परम्पराले हो?
8-10 हजार थियो। कति युनिटमा अधिकृत
यदि गृह सचिव हुनुहुन्छ भने 6 महिनामा 3 चोटि सिडिओले एउटै जिल्लाको चेन्ज गर्नुहुन्छ, कुन नियमले चेन्ज गर्नुहुन्छ? निसेनीलाई यदि म त यहाँ सबै मन्त्रालयलाई चिन्दिनँ सचिवहरूलाई, मलाई एउटा कुरा बताउनुहोस् कि निसेनीमा प्रश्न कि कुनै कर्मचारीको 2 वर्षमा सरुवा हुन्छ, त्यो नियमलाई कहाँ कुन खोलामा बगाइदिनु भएको छ? बागमतीमा कि गण्डकमा कि कोशीमा कि महाकालीमा?
6000 थियो बाहिर पनि बाहिर पनि बाहिर 6000।
त्यो नियम त हामी पनि पढेको छौँ नि 2 वर्षमा। र तपाईँले सामान्य प्रशासन सचिवजीलाई एकाउन्टेबल बनाउन खोजिराखेको छु कि तपाईँले किन त्यो सहमति दिनुहुन्छ? सरुवाको सहमति एउटा कर्मकाण्डी छ।
5700 थियो,
जस्तै हामी त हिन्दू मिथोलोजीमा बाँचिरहेको छौँ, कर्मकाण्डी के हुन्छ भने
5700 थियो।
पहिला।
पूजा सत्यनारायण भगवानको हुन्छ, तर दुनियाँभरको जति देवता त्यो पुरोहितलाई याद हुन्छ, पण्डितलाई याद हुन्छ, सबैलाई भन्छ यहाँ आएको छ त, यहाँ आएको छ त भनिदिन्छ, अक्षत छिट्दै फुल राख्दै।
अहिले बढीमा 6000, बढीमा 6000।
त्यस्तै तपाईँले भन्न कानुन बनाउनु 2 वर्षको आर्थिक सरुवा आउँदैन, तर सहमति हरेक दिन सैकडौँ फाइलको दिइराख्नुहुन्छ कि यसको सहमति, त्यही मिलमा त भ्रष्टाचार त्यहाँ छ, बेरुजु त्यहाँ छ। जब एउटा कर्मचारी छैन भने के एकाउन्टेबल कसलाई बनाउने? किनकि हाम्रो देशमा पनिसमेन्ट एन्ड रिवार्ड छैन। ब्युरोक्रेसीको एउटा सबभन्दा पार्ट हुन्छ त्यसलाई त्यो डिसिप्लिन चुस्तुस्त बनाउनलाई पनिसमेन्ट एन्ड रिवार्ड। जो गलत गरेको छ त्यो आजसम्म नेपालमा कोही पनिस भएको छैन, जो सही गरेको छ त्यो रिवार्ड पनि पाएको छैन। सही गर्नलाई उसकै साथीभाइ जिस्काउँछ, यसको काम छैन, दिनभर खालि मन्त्रालयको काम गरेर बस्छ, यता होइन उता गएर राम्रो गरे हुन्थ्यो, उता गएर अलि तास खेले हुन्थ्यो, उता गएर घुमे हुन्थ्यो। यो जुन कुरा छ भने हामीलाई जुन पिकअप सिस्टम छ त्यही छ, हामी मेरिटोक्रेसीमा छैन। सचिव जुन पिकअप सिस्टममा बनाउने छ, कार्य सम्पादन मूल्याङ्कन एउटै ब्याचको सँगै उपसचिवमा यदि चाकरी गरेन भने उपसचिवमा रिटायर हुन्छ, सेक्सन बढीमा उपसचिव सभामा पुग्छ। यस्ता म सैकडौँ इक्जाम्पल जान्छु। र त्यही चाकरी चाप्लुसी गरेको छ त्यो तुरन्त सचिव पनि मुख्य सचिव बनाएर संवैधानिक निकायको लागि पनि एलिजिबल भइहाल्छ, किनकि 50-52 वर्षमा मुख्य सचिव भएर रिटायर हुन्छ। यो चाकरी प्रथा, यो मेन बेरुजीको। मैले बेरुजी खालि कागजको बेरुजी तपाईँहरू खोज्नुहुन्छ, उहाँहरू त फेरि त्यो स्पिडमा त घोडा दौडाइदिनुहुन्छ कि सबै बेरुजी हटेको देखाइदिनुहुन्छ। त्यो हामी कागजी बेरुजीको छैन, जनताको फिजिकल, किनकि आज जनतामा निराशा छ, आर्थिक डिसिप्लिन भएन। र त्यो आर्थिक डिसिप्लिन मलाई एउटा कुरा बताउनुहोस्, म जतिसुकै ऐन पनि पल्टाउँछु, संविधान पनि पल्टाउँछु, गल्ती छ, हामी पढे लेखेको मान्छे हो, तपाईँ साले साले नयाँ गाडी किन किन कहाँबाट आदेश दिनुहुन्छ? त्यो गाउँपालिका नगरपालिकाले मेयर उपमेयर गाडी चढ्नुपर्छ कहीँ छ कुनै संविधान नियममा मलाई बताइदिनु त। कार्यकारी अधिकृत इभन कानुनको नियममा त नासु नै छ, त्यसले गाडी चढ्ने कहीँ छ? त्यो जुन एकाउन्टेबिलिटी छैन, ट्रान्सपेरेन्सी छैन, बेरुजी त्यहाँ छ।
मेरो आग्रह मात्र सभापतिजी मार्फत के छ भने यहाँ जुन टप ब्युरोक्रेट्स हुनुहुन्छ, किनकि सचिवभन्दा माथि त हुँदैन, मुख्य सचिव त एउटा सेरेमोनियल पोस्ट हो, त्यो पनि विशेष श्रेणी नै हो। डी साहेबहरू प्रायः सबै सहसचिव होला, कोही बढी पिकअपमा होला त उपसचिवलाई केही दिनको लागि काम निमित्त दिन सक्छ, न त सहसचिव नै डिजी हुनुहुन्छ। तपाईँहरूले नेताले डिजी बनाएछ, सचिव बनाएछ कि तपाईँले आफै पढेर बन्नुभएछ? पढेर बन्नुभएछ त आफ्नो मान्छे विश्वास हुन्छ, त्यो नेतामाथि किन विश्वास गर्नु? उसले बिगार्यो, तपाईँ रोके भए नेता बिगार्नै सक्दैन। नेताको हातमा केही होइन, मुख बाहेक केही होइन, कलम छ उसको हातमा। तर नेताजीको खुसी गर्नलाई पार्टीहरू, दोस्रो कुरा पार्टीहरूको तपाईँ भातृ सङ्गठन किन भन्नुहुन्छ? किन पार्टीहरूलाई लेबी बुझाउने, किन पार्टीहरूलाई संस्था हुने, नेताको घर घरमा किन जाने? मैले पनि दुनियाँको धेरै ब्युरोक्रेसीदेखि नेताको घरमा जाँदैन। ठिक छ, उहाँ मन्त्री छ, प्रधानमन्त्री छ, अफिसमा बोलाउँछ, आउँछ। तर संजोगले मेरै घरको छेउमा मन्त्री क्वार्टर छ, जब बेलुका आउँछ 7-8 बजे म इभिनिङ वाकमा जान्छु, पुरा लाइन लागेको हुन्छ ब्युरोक्रेसीदेखि सबैको मन्त्रीजीहरूसँग दर्शन भेट पाउँछ। दिउँसो भेट भएकै छ, फेरि राति किन भेट्नु गर्नु पर्यो? त्यहाँ बेरुजीको, मैले बेरुजीको डाइनामिक्सहरू बताउन खोज्दैछु। धेरै कुरा हाम्रो अग्रजहरू अर्जुन हाम्रो राजेन्द्र लिङ्देनजीले भनिसक्नु भएको छ। त्यस कारणले आज तपाईँले देश बचाइदिनुहोस्, यो व्यवस्था बचाइदिनुहोस्। मेरो बेरुजीसँग अलिक पनि सरोकार छैन, मेरो सरोकार छ कि यो व्यवस्था बच्दैन। जुन किसिमको लुट छ दुनियाँमा कहीँ पनि यस्तो लुट छैन, जो जहाँ पाए त्यहीँ लुट्या छ, त्यसको अडिट कसले हेर्दिने? किनकि एउटा पुल 66 सालमा संजोगले एउटा माधव नेपाल नाउँको प्रधानमन्त्री थियो देशमा, उहाँले शिलान्यास गरेको सँगैसँगै हामीलाई पनि हेलिकप्टरमा सम्बन्धित क्षेत्रको मान्य भएको कारण लगेर शिलान्यास गर्नुभएको छ। अब सचिवजी भक्तपुर आएको सचिवजी हाँसिसक्नुभयो, 66 सालदेखि 82 16 वर्षमा भएछ, आधा पनि काम भएको छैन, अर्को 16 वर्षमा पनि बन्छ मलाई विश्वास छैन, किन मेरो क्षेत्रसँग जोडिएको हो। त्यस्ता कतिपय यहाँ के हो भने अस्तिसम्म बेरुजी कहाँ छ त बताउँछु, जम्मै पुल पप्पु कन्स्ट्रक्सनले बिगारेको छ, एक्लैमा सचिवजी डिजी साहब भन्नुहुन्छ, तर उसले पप्पु कन्स्ट्रक्सन यति चलाक निस्क्यो कि जसपामा हुँदाखेरि उपेन्द्र यादवको पार्टी हुँदाखेरि संरक्षण हुँदैन, केपी ओलीको पार्टीमा गयो भने संरक्षण हुन्छ। अब डिजी कहाँ उही चाय पिन्छ, सचिव कहाँ उही चाय पिन्छ, उसलाई पुल कालीमाटीको चलाइदिउँ या अथवा कमलाको पुल बनाइदिउँ या बागमतीको पुल बनाइदिउँ भन्नुहुन्न। बरु भन्नुहोस् कि तपाईँ चिया खाएर मन्त्रीजीलाई प्रधानमन्त्रीलाई भनिदिनु होला कि मैले कसरी तपाईँको हेल्प गरिदिन सक्छु। बेरुजु त्यहाँ छ, मैले भन्न खोजेको क्लियर हो। किनकि यो जुन पोलिटिसियन ब्युरोक्रेसी र जुन बिचौलिया र व्यापारी भनौँ, त्यसको बिचमा डिमार्केसन लाइन छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ क्लियर लक्ष्मण रेखा आउनुपर्ने थियो, त्यो छैन। लक्ष्मण रेखा कसले कोरिदिने? लक्ष्मणको रेखा तपाईँले कोरिदिनु पर्थ्यो। जबसम्म त्यो ब्ल्याक लिस्टेड छ तपाईँ डिजी साहबलाई भन्न आँट गर्नुपर्छ कि तपाईँ मेरो चेम्बरमा पस्न पाउनुहुन्न, सचिव साहबलाई भन्न आँट गर्नुपर्छ कि तपाईँ जुनसुकै पार्टीको होस्, इभन स्वर्गमा इन्द्रकै मान्छे तपाईँ भएर आउनुहोस्, तर म पहिला काम पुरा गर्नुहोस् त्यसपछि मेरो चेम्बरमा आउनुहोस्। तर यहाँ त के भने एउटा हिन्दी कविताको एक स्टेन्जामा भन्न चाहन्छु, लाज लजाती उसके कृति से धृति उपदेशक है। जसको कामबाट लाज पनि लज्जा आउँछ त्यही उपदेश दिने थलोमा बन्छ, उही भन्छ म नै ठुलो हो। त्यस कारणले मेरो आग्रह के छ भने विकासमा पछि परेर पुँजीगत खर्च नहुने, साधारण खर्चमा झन् बेरुजु थपिहाल्ने। पुँजीगत खर्च नहुनुको कारण के हो? पुँजीगत खर्चले त देश विकास हुन्छ नि। 2 खरब 3 खरब पनि खर्च गर्न नसक्ने क्षमता त त्यस्ता ब्युरोक्रेसी षड्यन्त्र राखेर हामी के काम? तर त्यही 10-12 खरब साधारण खर्च त त्यो त खर्च हुन्छ नि। साधारण खर्चमा हामी एसियाको टपर हो, मलाई लाग्छ वर्ल्डकै टपर होला, तर विकास खर्चमा एसियाको सबभन्दा साउथ एसियाको सबभन्दा पछाडि मुलुकमा हो। अफगानिस्तानपछि सबभन्दा मोस्ट करप्ट देश हो ट्रान्सपेरेन्सी इन्टरनेसनलको। मेरो भनाइ पनि हामी कोही आफ्नो प्रति जिम्मेवार छैन। म हात जोडेर म सभापतिलाई आग्रह गर्न चाहन्छु, तपाईँ एक लाइन मात्रै दिन्छु, तपाईँ जेसुकै काम गर्नुहोस् ट्रान्सप्यारेन्ट गर्नुहोस्, एकाउन्टेबल हुनुहोस्। र यो बेरुजुमा जबसम्म उसको जायज जथा उसको सञ्चय कोष यिनीहरूलाई यदि जिम्मेवार बनाउँदै कार्य सम्पादन ट्याग गर्दैन कानुन बनाएर, तबसम्म यो बेरुजु घट्दैन। किनकि सचिवहरू या डिजीहरू जो या कार्यालय प्रमुख जो होस्, सेक्सन अफिसर किन नहोस्, त्यसलाई जसको पालामा बेरुजु भए उसको सञ्चय कोष तबसम्म क्या पाउँदैन या पेन्सन पट्टा बन्दैन जबसम्म त्यो बेरुजु क्लियर हुँदैन। किनकि यहाँ कहीँ जिम्मेवार बनाएको छैन, बेरुजु गरे हिँडिहाल्यो अर्को यो मन्त्रालयबाट अर्को मन्त्रालय, त्यो मन्त्रालयबाट अर्को अफिस। त्यस कारणले बेरुजुको लागि सबभन्दा पहिला जिम्मेवार एकाउन्टेबल को हो? लेखा समिति हो कि महालेखा परीक्षकजी हुनुहुन्छ कि मन्त्रालयको सचिवजी हो कि डिजी हो, त्यो पहिला क्लियर हुनुपर्छ। यो जुन एक अर्कोको टाउकोमा राख्ने, एक अर्कोको जिम्मेवारी कोही वहन नगर्ने, हामी अधिकारको खोजीमा हुन्छु, सुविधाको खोजीमा हुन्छु, तर कर्तव्यको खोजी कहिले पनि गरिनँ। समस्या त्यहाँ छ। यो बेरुजु कम गर्ने कसको जिम्मेवारी हो? अब बेरुजु हामी नै चेक गर्छु, गर्दा गर्दा एउटा सचिवजीसँग कुरा गरिराखेका हुन्छु, पछि अर्को हप्ताको बेरुजु बोलाउँदाखेरि भन्छ त्यो सचिवजी त गइहाल्नुभयो अर्को सचिवजीलाई। उहाँ भन्छु भर्खरमा आएको छु, मलाई त त्यति थाहा छैन, म मन्त्रालयको एउटा कर्मचारी लिएर आउनु छ। समस्या त्यहाँ छ। साथीहरूले खोलेर भन्नुहुन्न, किनकि यहाँ त्यसो किन कसैसँग रिलेसन बिगार्ने, तर यथार्थ त्यो पनि हो नि। त्यस कारण मेरो आग्रह के छ भने यो जनताको ट्याक्स पे मनी छ, हाम्रो जनता धेरै दुःखमा छ, यो देश दुःखमा छ, जनता र देश दुःखमा छ। यसको अनुहारमा अलिकति तपाईँले मलमपट्टि गरिदिनुहोस् कि कम्तीमा उसको अनुहारमा हाँसो आओस्, कम्तीमा एयरपोर्टमा रुने जुन प्रवृत्ति छ विदाई गर्दाखेरि विदेश पठाउँदाखेरि छोराछोरीलाई मलेसिया, कतार, साउदी, त्यसलाई अलिकति कम रुने मान्छेको सङ्ख्या घटाइदियो भने त्यो घट्छ। बेरुजी कम भएपछि मात्रै घट्छ। बेरुजी जति बढ्छ त्यति रुनेहरूको सङ्ख्या बढ्छ त्यहाँ, मैले भन्न खोजेको। त्यस कारणले म धेरै भने मात्र यति भन्छु कि हामी जिम्मेवार बनौँ, एकाउन्टेबल बनौँ, ट्रान्सपेरेन्सी बनाउँ र यो मोडलको गभर्नेन्सले हामी कहीँ पनि पुग्दैन। यो मोडलको गभर्नेन्सले बहुदल मासेको यो बहुदल दुर्घटनामा गएको यो मल्टिपार्टी सिस्टम, त्यो गएको 51 साल 56 सालको 8-9वटा सरकार बसेको सबै किन बेची देखिरहेको हो। र अहिले 63को यो गणतन्त्र पनि एज it इजमा रहन्छ या संहिता रहन्छ, संहिताको पक्षमा त म नै छैन। यो त देशको लागि एउटा कार्यकर्ता र केही कर्मचारीको लुट्ने थलो बनाएको छ अहिले प्रदेशहरू। त्यस कारणले यो पोलिटिकल पार्टीको कार्यकर्ता व्यवस्थापन थलो र सबैमा अनियमितता गर्ने थलो छ। प्रदेशहरू कोही टेन्डर निकाल्दैन, टेन्डर निकाल्ने त्यसलाई कसले जिम्मेवार बनाउने? त्यस कारणले मेरो अन्तमा यति भनाइ छ कि यो व्यवस्था बचाइदिउँ, जनतामा राहत ल्याइदिउँ, त्यो बेरोजगारी पक्षमा जिम्मेवार हुनु। धन्यवाद।